साथीहरू, आजको यस भिडियोमा हामी तपाईहरूलाई तपाईको मोबाइल हराएपछि वा भनौं तपाईको मोबाइल चोरी भएपछि तपाईले सबैभन्दा पहिले के गर्ने? पक्कै पनि तपाईको मोबाइल यदि हराउँछ वा तपाईको मोबाइल चोरी हुन्छ भने तपाई अतालिनुहुन्छ र त्यसपछि के गर्ने भनेर तपाई सोच्न थाल्नुहुन्छ। यदि त्यसो हो भने तपाईले अब सबैभन्दा पहिले के गर्नुपर्छ भने तपाईले यो हाम्रो भिडियो हेर्नुपर्छ र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुपर्छ। त्यसपछि हामीले भने बमोजिमको तपाई यसबाट गर्दै गर्नुहोला र तपाईको मोबाइल सुरक्षितका साथ भेटिन सक्छ। त्योभन्दा अगाडि केही प्रोसेसहरू, केही प्रक्रियाहरू छन् जुन तपाईले गरिराख्नुपर्छ, त्यो गर्नुहोला र त्यसपछि मात्रै तपाईले आफ्नो मोबाइल भेटाउन सक्नुहुन्छ। अब त्यसको लागि सबैभन्दा पहिले के गर्ने भन्ने कुरो म तपाईलाई यहाँ जानकारी दिन गइरहेको छु। यदि तपाईले त्योभन्दा अगाडि तपाईले यो सोचिराख्नु भएको होला कि मोबाइल हराउने बित्तिकै प्रहरी कार्यालयमा गएर कम्प्लेन गरौँ भन्ने सोचिराख्नु भएको छ होला भने यो कुरो बिल्कुलै गलत हो। त्यहाँ गए पनि तपाईलाई फेरि त्यहाँबाट फर्काइदिन्छ र त्योभन्दा अगाडि तपाईले के गर्नुपर्छ भन्ने कुरो आजको यो भिडियोमा म तपाईलाई बताउन गइरहेको छु। तपाईले राम्ररी हेर्नुहोला। सबैभन्दा पहिले तपाईले आफ्नो कुनै पनि ब्राउजरमा गएर वा भनौँ कसैको अरू मोबाइलबाट वा तपाईले कुनै कम्प्युटरको सहायतामा तपाईले ब्राउजरमा गएर गुगलमा गएर तपाईले nta.gov.np भनेर यहाँ टाइप गरेर सर्च गर्नुपर्ने हुन्छ। तपाईले सर्च गर्ने बित्तिकै तपाईको सामुन्ने यो साइट खुलेर आउँछ। यो तपाई वेबसाइटमा जाने बित्तिकै यो तपाई हेर्न सक्नुहुन्छ। यहाँ यो नेपाल दूरसञ्चार प्राधिकरणको आधिकारिक वेबसाइट हो। चाहे तपाईको सिम एनसेलको होस् या तपाईको सिम एनटिसीको होस्, यसले के मतलब राख्दैन। जुनसुकैको भए पनि तपाईले यहाँ आएर केही प्रक्रियाहरू छन् त्यो चाहिँ पुरा गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिले म तपाईलाई एउटा कुरा के जानकारी गराउँ भने यदि तपाईहरूको मोबाइल अहिले पनि यदि हराएको छैन र अहिले पनि तपाईहरूको मोबाइल दर्ता गर्नुभएको छैन भने तपाईले यहाँ दर्ता गर्न सक्नुहुन्छ र यो तपाईले दर्ता कसरी गर्ने भन्ने कुरो मैले योभन्दा अगाडिको भिडियोहरूमा बनाइसकेको छु, त्यो तपाईले हेर्न सक्नुहुन्छ। दर्ता गरिसकेपछि तपाईको हराएको मोबाइलहरू भेट्न धेरै नै सजिलो हुन्छ। यदि तपाईले दर्ता गर्नुभएको छैन भने पनि र तपाईको मोबाइल दर्ता नै नगरिकन हराएको छ भने पनि तपाईलाई खोज्न सजिलो होस् भन्ने कुरो कसरी हुन्छ भन्ने कुरो यहाँ म तपाईलाई बताउन गइरहेको छु। अब यसपछि तपाईले चाहिँ यसमा केही कुराहरूको जानकारी दिनुपर्ने हुन्छ। त्योभन्दा अगाडि म तपाईलाई बताउँ, तपाईको मोबाइल हराएको छ र त्यसमा तपाईको एकदम मोबाइलमा एकदम इन्फर्मेटिभ कुराहरू छ, जानकारीमूलक केही डाटाहरू राख्नु भएको छ, तपाईले एकदम पर्सनल व्यक्तिगत केही कुरोहरू छ भने त्यो कसरी तपाईले चाहनुभयो भने यहीँबाट घर बसी बसी नै तपाईले त्यो डाटालाई डिलिट गर्न सक्नुहुन्छ, इरेज गर्न सक्नुहुन्छ, ताकि तपाईको डाटा मिसयुज नहोस्, तपाईको कुनै त्यसमा भएको पासवर्डहरू कुनै चिजहरू अरूले थाहा नपाओस्, मिसयुज नहोस् भन्ने कुरो बुझ्न गर्नको लागि तपाईले यहीँबाट पनि हटाउन सक्नुहुन्छ र त्यो मोबाइल तपाईको अहिले कुन लोकेसनमा छ भन्ने कुरो पनि तपाईले जानकारी पाउन सक्नुहुनेछ। त्यस विषयमा म तपाईलाई अगाडि बताउन गइरहेको छु। त्यसपछि हामी फेरि यो वेबसाइटतर्फ आउनेछौँ। त्यसको लागि तपाईले फेरि पनि यहाँ गुगलमा आएर यहाँ तपाईले फाइन्ड my device भनेर यहाँ टाइप गर्नुपर्ने हुन्छ। यो टाइप गरेर यहाँ सर्च गर्नुहोस् र त्यसपछि यहाँ तपाईले हेर्न सक्नुहुनेछ, यहाँ चाहिँ यस्तो आउनेछ। यहाँ तपाईले माथि के हेर्नुपर्ने हुन्छ भने जुन तपाईको मोबाइलमा जुन इमेलले लगइन गरिएको थियो, जिमेलको आइडी होला तपाईको लगइन गरिएको, त्यो यहाँ लगइन गरिएको छ कि छैन त्यो तपाईले यहाँ विचार गर्नुपर्ने हुन्छ। यहाँ हेर्नु होला माथितर्फ, त्यो चाहिँ विचार गर्नु होला तपाईको मोबाइलमा कुन चाहिँ इमेलबाट चाहिँ लगइन गरिएको थियो त्यो चाहिँ यहाँ लगइन हुनुपर्ने हुन्छ र लगइन गरिएको छ र यहाँ तपाईको फाइन्ड my डिभाइसमा आइसकेपछि यहाँ चाहिँ फाइन्ड your फोनमा तपाईले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाई यहाँ हेर्न सक्नुहुनेछ तपाईको जुन मोबाइल थियो त्यो मोबाइलको यहाँ नाम पनि देखिनेछ, मोडेलको नाम, र तपाई त्यसपछि यहाँ अगाडि बढ्नुभयो भने तपाईले यहाँ देख्न सक्नुहुनेछ तपाईको यहाँ मोबाइलको नाम छ, जस्तै मेरो रेडमी 10 छ भने यहाँ चाहिँ नाम पनि देखिरहेको छ। त्यसपछि तपाई यता आउनुभयो भने तपाईको यहाँ मोबाइलको लोकेसन पनि देखिनेछ कि तपाईको मोबाइल अहिले कुन लोकेसनमा छ। यदि तपाईको मोबाइल हराएको छ वा चोरी भएको छ र त्यसले कहीँ कतै युज गरिरहेको छ भने, यदि त्यो नेट चलाइरहेको छ भने त्यो तपाईको मोबाइल कुन लोकेसनमा छ भन्ने कुरो यो तपाईको म्यापमा पनि, गुगल म्यापमा पनि देखिनेछ। त्यति मात्रै नभएर यदि तपाईले तपाईको मोबाइलको आइएमई पत्ता लगाउन चाहनुहुन्छ, किनभने आइएमईआई नम्बर नै त्यही नम्बर लिएर नै प्रहरीले ट्र्याक गर्ने हो पछि गएर, र तपाईले पनि ट्र्याक गर्न गराउनलाई यो एकदम इम्पोर्टेन्ट छ। मैले भनिसकेँ कि तपाईले यदि दूरसञ्चार प्राधिकरणको वेबसाइटमा गएर पनि तपाईले यदि दर्ता गर्न खोज्नुभयो भने त्यहाँ पनि तपाईलाई यो नम्बरको आवश्यकता पर्छ, किनभने यो हरेक मोबाइलको नम्बर चेन्ज हुन्छ, फरक फरक हुन्छ, यो कुनैमा पनि म्याच हुँदै हुँदैन। त्यही भएर यसको चाहिँ आइएमईआई नम्बर तपाईले यहाँ हेर्न सक्नुहुनेछ। यसमा क्लिक गर्ने बित्तिकै यो तपाईको सेटिङको जुन अप्सन देखिरहनु भएको छ यसमा क्लिक गर्ने बित्तिकै आइएमईआई नम्बर चाहिँ आफ्नो मोबाइलको देखिनेछ। जुन तपाईको मोबाइल हराएको थियो त्यो मोबाइलको यो आइएमईआई नम्बर यहाँबाट तपाईले कपी गरेर राख्नुहोला वा कहीँ नोट गरेर राख्नुहोला, यो तपाईलाई पछि वेबसाइटमा काम लाग्नेछ वा तपाईले प्रहरीमा पनि उजुरी दिन जानुभयो भने तपाईलाई यो नम्बर चाहिँ आवश्यक पर्न सक्छ। त्यसैले तपाई यहाँबाट यसलाई कपी गरेर राख्नुहोला।
अब तपाईले यहाँ हेर्न सक्नुहुनेछ, यदि तपाईले प्ले साउन्डमा क्लिक गर्नुभयो भने यदि तपाईको मोबाइल चोरिएको छ वा हराएको छ र त्यस व्यक्तिले तपाईको मोबाइल साइलेन्टमा राखेको भए पनि तपाईले यदि यहाँबाट प्ले साउन्डमा क्लिक गर्नुभयो भने त्यो मोबाइल त्यहाँ अटोमेटिक बज्न थाल्छ। र यदि तपाईको मोबाइल तपाईको घरमै कतै लुकाइएर राखिएको छ वा तपाईको भेटिरहेको छैन, हराएको घरमै हराएको छ भने पनि तपाईको त्यहाँ चाहिँ यो यहाँबाट क्लिक गर्ने बित्तिकै साउन्ड चाहिँ बज्न सुरु हुन्छ। मेरो मोबाइलमा पनि साउन्ड बजिरहेको छ। अहिलेको लागि मैले यहाँबाट यसको साउन्ड बन्द गर्दैछु। साथीहरू, यसरी पनि तपाईको मोबाइल भेटिएन भने र तपाईको मोबाइल हराएको छ भने तपाई यहाँ सेक्योर डिभाइसमा आउनुहोला र यहाँ तपाईले क्लिक गर्नुहोला। यहाँबाट तपाईले 3-4 तरिकाबाट तपाईले आफ्नो मोबाइललाई सुरक्षित पार्न सक्नुहुन्छ। फर्स्ट अफ अल तपाईको पिन प्याटर्न जुन तपाईको पासवर्ड हुन्छ त्यो तपाईले यहाँबाट लक गर्न सक्नुहुन्छ। अर्को कुरो त्यहाँ जिमेलको जुन गुगल आइडी छ त्यहाँबाट तपाई साइन आउट हुन सक्नुहुन्छ यहीँबाट, ताकि तपाईको गुगलमा भएको कुनै पनि डेटाहरू चोर्न नसकोस् भनेर। किनभने तपाईले जति पनि फोटो भिडियो खिचेका हुन्छन्, जति पनि तपाईको डेटा हुन्छ, फोन नम्बर, कन्ट्याक्ट नम्बरहरू सबै गुगलमा जिमेलमा गएर सेभ भएर बसेको हुन्छ र तपाईले साइन आउट गरिदिनु भयो भने त्यो चाहिँ उनीहरूले एक्सेस गर्न पाउँदैन। र तपाई यहाँ हेर्नुहोला। त्यसपछि तपाईले यहाँबाट आफ्नो डिभाइस कता चलिरहेको छ भन्ने कुरो पनि तपाईले यहाँबाट थाहा पाउन सक्नुहुन्छ। त्यसको लागि तपाईले यहाँबाट सेक्योर डिभाइसमा क्लिक गर्नुपर्ने हुन्छ। अहिले मैले क्लिक गरिनँ किनकि मेरो मोबाइल अहिले हराएको छैन। त्यसपछि तपाईले आफ्नो मोबाइललाई पुरै फर्म्याट पनि यहीँबाट गर्न सक्नुहुनेछ। यदि तपाईले यो सोच्नु भएको छ कि मेरो मोबाइल अब भेट्ने चान्स छैन वा भेटिहाले पनि त्योभन्दा अगाडि कसैले मेरो डेटाहरू चोर्न नसकोस् भनेर तपाईले केही गर्न चाहनुहुन्छ भने तपाई आफ्नो पुरै मोबाइलको डेटालाई इरेज गर्न सक्नुहुनेछ। यहाँबाट हेर्नुहोस्, यहाँबाट फ्याक्ट्री रिसेट डिभाइस छ। तपाईले यसलाई क्लिक गर्नुभयो भने तपाईको मोबाइल जहाँ हराएको छ वा जहाँ छ त्यहाँ चाहिँ तपाईको मोबाइल फ्याक्ट्री रिसेट हुन्छ, पुरै यहाँबाट उडेर जान्छ। यति गर्दा समेत तपाईको मोबाइल फेला परेको छैन भने तपाईले अब के गर्नुपर्ने हुन्छ भन्ने कुरो म तपाईलाई बताउन गइरहेको छु। त्यसको लागि तपाईले एउटा एप्लिकेसन फिलअप गर्नुपर्ने हुन्छ। अब तपाईको चोरी तथा हराएको मोबाइलहरूको नेपाल दूरसञ्चार प्राधिकरणको MDMS प्रणालीमा रजिस्टर भएको हुनुपर्छ। त्यो तपाईले पहिले नै रजिस्टर गरिसक्नु भएको छ भने धेरै राम्रो, गर्नुभएको छैन भने पनि अब चाहिँ यहाँ रजिस्टर गरेर एउटा चाहिँ एप्लिकेसन तपाईले दिन सक्नुहुनेछ। त्यसको लागि तपाईले आफ्नो कम्प्युटर वा ल्यापटप वा अरू कसैको मोबाइल लिएर तपाईले गुगल खोल्नुपर्ने हुन्छ। गुगलमा जानुस् र गुगल खोलिसकेपछि तपाईले गुगलमा गएर nta.gov.np type गरेर सर्च गर्नुपर्ने हुन्छ। त्यो चाहिँ टाइप गरेर सर्च गर्नुहोला। त्यसपछि तपाईको अगाडि यो नेपाल दूरसञ्चार प्राधिकरणको साइट खुल्छ। त्यो साइट खुलिसकेपछि तपाई यसमा जानुहोला, मोबाइल खोजी IMEI दर्तामा तपाई यहाँ जानुहोला। यहाँ गइसकेपछि तपाई यहाँ हेर्न सक्नुहुनेछ individual registration, check individual registration status, lost stolen registration र चेक लस्ट स्टोलेन स्टेटसको बारेमा यहाँ दिएको छ। यदि तपाईले हराउनु अगाडि दर्ता गर्नुभएको छैन भने यसमा हराउनुभन्दा पहिले नै तपाई यसमा दर्ता गर्न सक्नुहुनेछ इन्डिभिजुअल रजिस्ट्रेसनमा। यसमा स्पष्टै लेखिएको छ, विदेशबाट व्यक्तिगत प्रयोजनका लागि ल्याइएका मोबाइल सेटहरूलाई पनि नियमानुसार MDS प्रणालीमा दर्ता गर्नुपर्ने हुन्छ। यसमा वा तपाईले नेपालबाट नै किनेको भए पनि त्यो मोबाइललाई चाहिँ तपाईले यहाँ दर्ता गर्न सक्नुहुनेछ वा तपाईको पसलले नै दर्ता गरिदिएको हुन सक्छ। तर हामी चाहिँ अहिले हराएको विषयमा कुरा गर्दैछौँ, त्यसैले हामी यहाँ आउँछौँ। यहाँ चाहिँ स्पष्ट रूपमा लेखिएको छ, हराएका तथा चोरी भएका मोबाइल खोजी कार्यको लागि यस प्रणालीमा दर्ता गर्नु पूर्व सो मोबाइल सेटको सिम कार्ड सम्बन्धित सेवा प्रदायककोमा गई ब्लक गर्नुहोला। अब यसले तपाईले के बुझ्नुभयो भने तपाईको मोबाइल हराउने बित्तिकै सबैभन्दा पहिले तपाईको पहिलो काम के हुन्छ भने तपाईले सिम चाहिँ ब्लक गराउनु पर्ने हुन्छ। अब सिम ब्लक गराउनु भयो भने तपाईको चाहिँ फाइदा के हुन्छ भने तपाईको सिमबाट चाहिँ कोही पनि अनाधिकृत व्यक्तिले मिसयुज गर्न पाएन। त्यसपछि तपाई यो मोबाइलमा आएर वा कम्प्युटरमा आएर तपाईले यो प्रक्रियाहरू थाल्न सुरु गर्नुपर्ने हुन्छ। अब यसपछि क्लिक here to रेजिस्टरमा तपाईले यहाँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाई यहाँ हेर्न सक्नुहुनेछ, यहाँ पटक पटक भनिरहेको छ कि हराएका तथा चोरी भएका मोबाइल खोजी कार्यको लागि यस प्रणालीमा दर्ता गर्न पूर्व नै सो मोबाइल सेटको सिम कार्ड सम्बन्धित सेवा प्रदायकमा गई ब्लक गर्नुपर्नेछ। भन्नुको अर्थ तपाईको यदि एनसेलको छ भने एनसेलको सेवा प्रदायकमा गएर बन्द गर्नुपर्ने हुन्छ भने एनटिसीको छ भने एनटिसीको दूरसञ्चार अफिसमा गएर बन्द गराउनु पर्ने हुन्छ। अब यहाँ चाहिँ तपाईको हराएको वा चोरिएको मोबाइलको डिटेल चाहिँ यहाँ भर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले यहाँ हेर्नुहोला, सबैभन्दा सुरुमा यहाँ IMEI number हाल्नुपर्ने हुन्छ। जुन IMEI number तपाईले कसरी फेला पार्ने भन्ने कुरो पनि मैले तपाईलाई यो भिडियोमा बताइसकेको छु। यदि तपाईलाई IMEI number थाहा छैन र तपाईको मोबाइल हराइसकेको छ भने पनि यदि तपाईलाई जिमेल र पासवर्ड थाहा छ भने तपाईले त्यहाँबाट IMEI number लिएर त्यहाँ कपी गरेर यहाँ पेस्ट गर्न सक्नुहुनेछ वा तपाईले टिपेको नम्बर यहाँ चाहिँ हाल्न सक्नुहुनेछ। यदि तपाईको मोबाइलमा दुईटा सिम लागेको थियो र दुईटै सिम हराएको छ, मोबाइलको साथमै हराएको छ भने पनि तपाईले यहाँ दुईटै IMEI number हाल्न सक्नुहुनेछ। यदि तपाईको मोबाइलमा दुईटा सिम लाग्ने छ भने त्यो भित्र दुईटा IMEI number हुन्छ। यदि तपाईको मोबाइलमा एउटा सिम लाग्ने हुन्छ भने त्यसभित्र एउटा मात्रै IMEI number हुन्छ र यदि तपाईको मोबाइलमा चारवटा सिम लाग्ने छ भने पनि चारवटासम्म IMEI number हुन सक्छ। त्यसैगरी तपाईले यहाँ IMEI number राख्दाखेरि एउटा IMEI number राखेर कमा दिएर फेरि अर्को IMEI number राख्नुपर्ने हुन्छ। यसरी तपाईले राख्न सक्नुहुन्छ। त्यसपछि तल छ ब्रान्ड। तपाईको मोबाइल कुन ब्रान्डको थियो, कुन कम्पनीको थियो भन्ने यहाँ चाहिँ सोध्न खोजिएको छ। तपाईको मोबाइल रेडमीको थियो वा तपाईको मोबाइल ओप्पोको थियो वा तपाईको के थियो, त्यो चाहिँ तपाईले यहाँ लेख्न सक्नुहुनेछ। त्यसको तल आएपछि यहाँ तपाई हेर्न सक्नुहुनेछ तपाईको मोबाइल हराएको हो वा चोरिएको हो, त्यो चाहिँ छानेर तपाईले यहाँ राख्न सक्नुहुनेछ। त्यसपछि यता आउनुहोस्, यता तपाई हेर्न सक्नुहुनेछ कन्ट्याक्ट नम्बर इन मोबाइल, कुन कुन सिममा कुन कुन नम्बर थियो भन्ने कुरो छ। तपाईले यहाँ पनि एउटा नम्बर राखेर कमा दिएर अर्को नम्बर हाल्न सक्नुहुनेछ। तपाईको मोबाइलमा दुईटा सिम थियो भने दुईटै नम्बर यहाँ तपाईले राख्न सक्नुहुनेछ। त्यसपछि मोडेल सोधिएको छ, तपाईको मोबाइलको मोडेल कुन थियो, मोडेल तपाईले यहाँ राख्न सक्नुहुनेछ। त्यसपछि चोरिएको डेट वा हराएको डेट कुन हो त्यो तपाईले यहाँबाट चुज गर्न सक्नुहुनेछ। यहाँ थिच्ने बित्तिकै तपाईको अगाडि क्यालेन्डर देखिनेछ र क्यालेन्डरबाट तपाईले यहाँबाट महिना र गतेहरू चुज गरेर सिलेक्ट गर्न सक्नुहुनेछ। त्यसपछि तल आउनुभयो भने यहाँ जिल्ला छान्न सक्नुहुनेछ। तपाईको चोरी भएको जिल्ला कुन हो वा तपाईको हराएको जिल्ला कुन हो त्यो यहाँबाट सिलेक्ट गरेर छान्न सक्नुहुनेछ। त्यसपछि तपाई यहाँ वार्ड नम्बर पनि लेख्न सक्नुहुनेछ, कुन वार्डबाट हराएको हो वा चोरिएको हो। त्यसपछि यहाँ आफ्नो गाउँपालिका वा नगरपालिकाको पनि नाम लेख्न सक्नुहुनेछ र त्यो लेखिसकेपछि तपाईले चाहिँ यहाँ भ्यालिडेट IMEI and कन्टिन्यूमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि मैले यहाँ क्लिक गरिनँ किनभने मेरो मोबाइल अहिले हराएको छैन, चोरिएको छैन। र त्यसपछि तपाईले यदि यहाँ क्लिक गरिसक्नु भएको छ भने क्लिक गरेपछि अगाडि एउटा इमेल एड्रेस आउँछ जसमा तपाईले जिमेल आइडी टाइप गर्नुपर्ने हुन्छ। कुनै पनि तपाईले जिमेल आइडी टाइप गर्न सक्नुहुनेछ जसमा तपाईले रिक्वेस्ट कोड पाउन सक्नुहुनेछ, किनभने जुन तपाईको मोबाइलमा राखिएको थियो इमेल, त्यो इमेल पनि तपाईले यहाँ राख्न सक्नुहुनेछ वा तपाईले अर्को कुनै इमेल युज गर्दा पनि धेरै राम्रो हुन्छ, किनभने जुन इमेलबाट तपाईले बारम्बार फलोअप गर्न सक्नुहुनेछ, त्यसको जानकारी लिन सक्नुहुनेछ। तपाईको मोबाइल भेटियो कि भेटिएन भन्ने कुरो पनि तपाईलाई पछि जानकारीमा आउँछ। त्यो कारणले गर्दाखेरि तपाईले त्यस्तो खालको इमेल चाहिँ युज गर्नुहोला। र त्यसको लागि तपाईको जिमेल आइडीको एउटा बक्स हुन्छ, त्यस बक्समा चाहिँ गएर तपाईले जिमेल आइडी टाइप गर्नुहोला र त्यसमा टाइप गर्ने बित्तिकै तपाईलाई चाहिँ एउटा OTP code भेरिफिकेसनको लागि प्राप्त हुन्छ र त्यो चाहिँ कोड OTP भन्ने एउटा ठाउँ हुन्छ, त्यो ठाउँमा गएर तपाईले त्यो टाइप गर्नुपर्ने हुन्छ र टाइप गरिसकेपछि फेरि भ्यालिडेट IME and कन्टिन्यूमा गएर क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि निवेदकको, एप्लिकेसन दिने मान्छेको नाम लेख्नुपर्ने हुन्छ जसको मोबाइल हराएको हो र त्यसको सम्पर्क नम्बर, ठेगाना, नागरिकता वा राहदानी नम्बर दिन सक्नुहुन्छ र त्यहाँ नागरिकता वा राहदानीको फोटो पनि एउटा अपलोड गर्नुपर्ने हुन्छ, तर फोटो चाहिँ 250 केबी भन्दा मुनिको हुनुपर्छ। त्यसपछि तपाईले नेक्स्टमा गएर क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईहरूले भरेको रिपोर्ट ठिक छ वा छैन एकचोटि चेक गर्न सक्नुहुनेछ। ठिक छ भने फेरि सबमिट फर्ममा क्लिक गरेपछि तपाईको लस्ट स्टोलेन रजिस्ट्रेसन सक्सेसफुल ओकेमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईले चोरी वा हराएको मोबाइल जुन सेटहरू छ पछि रिपोर्ट गरिसकेपछि तपाईले माथि राख्नुभएको जुन जिमेल आइडी छ त्यसमा चाहिँ पटक पटक चाहिँ चेक गरिराख्नु होला, किनभने तपाईको भेटियो भने वा केही जानकारी नयाँ आयो भने तपाईले त्यसैमा पाउनुहुनेछ। यदि तपाईले आफ्नो मोबाइलको IMEI number MDS प्रणालीमा दर्ता भएको छ कि छैन हेर्न चाहनुहुन्छ भने तपाईले यहाँ आफ्नो IMEI number राखेर तपाईको मोबाइल दर्ता भएको छ कि छैन भन्ने कुरा तपाईले यहाँ हेर्न सक्नुहुनेछ। र तपाईले IMEI number कुन हो भन्ने कुरा खोज्नको लागि तपाईको मोबाइल हराएको छैन त्यस्तो अवस्थामा मात्रै तपाईले आफ्नो IMEI number आफ्नो मोबाइलमा गएर *#06# डायल गरेर तपाईले आफ्नो मोबाइलको IMEI number हेर्न सक्नुहुनेछ र त्यो मोबाइल नहराएको अवस्थामा तपाईले यहाँ राखेर दर्ता भयो कि भएन भन्ने कुरो तपाईले यहाँबाट बुझ्न सक्नुहुनेछ। र त्यस्तै तपाईले नयाँ मोबाइल खरिद गर्दै हुनुहुन्छ र त्यो नयाँ मोबाइल खरिद गर्नु अघि चाहिँ MDS प्रणालीमा दर्ता भएको छ कि छैन भन्ने हेर्न चाहनुहुन्छ भने त्यसको लागि तपाईले के गर्नुपर्ने हुन्छ भने तपाईले जुन नयाँ मोबाइल किन्दै हुनुहुन्छ त्यो नयाँ मोबाइलको IMEI number यहाँ तपाईले राखेर यहाँ दर्ता भएको छ कि छैन भन्ने कुरो यहाँ क्लिक गरेर हेर्न सक्नुहुनेछ। अब तपाईले यसभित्रका सबै जानकारीहरू राम्रोसँग भरिसकेपछि तपाईले पछि यो चेक लस्ट स्टोलेन स्टेटस जुन छ यसमा आएर पनि तपाईले पटक पटक हेर्न सक्नुहुनेछ। तपाईको मोबाइल हराएको मोबाइलको अवस्था के कस्तो छ भन्ने कुरो तपाईले यसले जानकारी दिन्छ। यहाँ आएर तपाईले IMEI number जुन तपाईको थियो त्यो चाहिँ यहाँ राख्नुहोला र यहाँ चाहिँ इमेल एड्रेस राख्नुहोला। जुन इमेल एड्रेस तपाईले यसमा दर्ता गर्दाखेरि तपाईले चाहिँ इमेल एड्रेस राख्नुभएको थियो त्यो इमेल एड्रेस चाहिँ यहाँ राख्नुहोला र यहाँ चाहिँ चेक स्टेटसमा गएर क्लिक गर्नुहोला। त्यति गरिसकेपछि तपाईको जुन यसको अपडेट हुन्छ त्यो अपडेट चाहिँ तपाईको इमेलमा पनि आउँछ, के तपाईको यहाँ भेटियो भेटिएन के प्रोसेस छ भन्ने कुरो तपाईको जानकारी आउँछ। यो एउटा प्रक्रिया रह्यो। अब यति गरिसकेपछि तपाईको हराएको वा चोरिएको मोबाइलमा यदि त्यो मोबाइल सेटमा अन्य मोबाइल नम्बरहरू पनि कसैले प्रयोग गरिरहेको छ भने त्यो इन्फर्मेसन तपाईलाई त्यो जिमेल आइडीमा प्राप्त हुन्छ।
जुन तपाईले नेपाल दूरसञ्चार प्राधिकरणको यो वेबसाइटमा गएर दर्ता गर्दाखेरि तपाईले जुन इमेल आइडी राख्नुभएको थियो त्यसमा चाहिँ तपाईको इन्फर्मेसन आउँछ। अरू कुनै सिम चलाएर युज गरिरहेको छ त्यो सेटमा भन्ने कुरो तपाईलाई इन्फर्मेसन आउँछ र त्यो आएपछि तपाईले उक्त नम्बर लिएर नजिकको प्रहरी कार्यालयमा गएर सम्पर्क गर्नुपर्ने हुन्छ। हामीले चाहिँ अत्तालिएर सबैभन्दा पहिले के गर्छौँ भने सिधै प्रहरी कार्यालय जान खोज्छौँ, तर प्रहरी कार्यालयमा गए पनि उनीहरूले चाहिँ फर्काइदिने गर्छन्, किनभने यति प्रक्रिया चाहिँ हामीले आफै गरेर जानुपर्ने हुन्छ। यो गर्दाखेरि अलिकति सजिलो हुन जान्छ। हस्त साथीहरू, आजको यो भिडियो तपाईहरूलाई पक्कै पनि मन परेको छ होला र अवश्य पनि तपाईले केही जानकारी पाउनु भएकै छ होला। यदि तपाईलाई हाम्रो भिडियो मन परेको छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।